Hi guys, welcome back to my channel. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला र म पनि एकदम धेरै सन्चै छु। आज चाहिँ मैले आलु रोपेको चाहिँ 60 दिन भयो अनि 60 दिनमा चाहिँ यस्तो चाहिँ हामीले प्रोग्रेस गरेका छौँ। आज चाहिँ अस्ति बाँकी रहेको ट्यागिङ गर्न आएको अनि त्यसपछि विडिङ पनि गर्ने भनेको। विड चाहिँ एक्सपेक्ट गरे जति छैन विडहरू। अनि त्यसपछि आज चाहिँ हाम्रो थर्ड डोज न्यु के अरे नाइट्रोजन युरिया हाल्ने हो। अनि त्यो सँगसँगै डाटा कलेक्सन पनि छ र अरू के छ जे टाक्छ म देखाउँछु। तर आलुमा किन किन अहिले फुल लागिसक्यो, फुल लाग्नु पर्ने त होइन कि जस्तो लाग्छ, खै के भयो। Let's see. यसरी आलु फुले है,
योभन्दा पछाडिको त सुमिनाको त फुलिसकेछ,
हेर्नु त यसरी आलु फुल्यो भने के के भएको होला यो? कि फुल्नै पर्ने हो र कि फुल्छ नै?
फुल्छ।
फुल्छ? अनि यसरी फुल्दिएको ल। म अहिले चाहिँ यो चुडाल्दिनँ, पछि सरलाई चाहिँ यसो सोध्नु पर्ला किन भयो यस्तो भनेर। मेरो फिल्ड चाहिँ एकदम बब्बाल तरिकाले आएको छ। अनि आज ग्याप फिलिङ पनि गर्ने हो जसमा 30-30 बुटाहरू होइनन्। त्यसमा यहाँ चाहिँ सुमिना मिसको फिल्ड हो परतिर, यहाँ चाहिँ मेरो मौसम पानी पर्ला जस्तो भइसक्यो, अलि चाँडो आउनु पर्ने हो, 11 बजिसक्यो। यहाँ चाहिँ डाटा लिने सिट हो अनि आज हाल्नुपर्ने युरिया यहाँ छ, कुटो भयो। अनि त्यसपछि यो ट्यागहरू अनि हामीसँग अरू छ यो ग्याप फिलिङको लागि ल्याएको आलुहरू चाहिँ कस्तो, म चाहिँ अघि अमला सोचेको ब्यागमा अमला पनि थियो। यो आलुहरू लेखा यो चाहिँ हामीले जर्मिनेट गरेर राखेका थियौँ, यतिको जर्मिनेट चाहिँ भएको छ। अब 60 दिनमा ग्याप फिलिङ गरेर राखेको गर्न त अब त्यो उम्रेला भन्ने आशामा हो क्या र, उम्रेन त्यहाँदेखि ठिकै छ, लाए ला नलागे नलागोस्। यहाँ चाहिँ हाम्रो मेन दाइले ट्यागिङ गरिदिँदै हुनुहुन्छ। मैले चाहिँ यहाँ पर प्लट यसरी ट्यागहरू चाहिँ छुट्याएर राखिदिएको छु। दाइले ट्यागिङ गर्दै हुनुहुन्छ अनि मैले चाहिँ यता टक्क पारेर डाटाहरू लिँदैछु। यो चाहिँ अस्ति ट्याग गरेको यो सेतो धागोले कस्तो खोज्नु पर्दा टिलिक्क नटल्केर। अनि यहाँ खोजे जस्तो धागो भेटेको थिएन कि, त्यही भएर सेतो लिएर आयो। That's fine. अनि यति चाँडै फुल किन लाग्यो, that's my concern. अब सुपरभाइजरसँग यो चाहिँ कुरा गर्नुपर्छ। Guys, it's 2 PM। यो डाटा लिएर यस्तो भइसक्यो कागज पुरै माटै न माटो, पेनको हालत त के देखाउनु झन्। यहाँ चाहिँ हाम्रो ट्यागिङ भइसक्यो। अनि त्यसपछि दाइले चाहिँ ट्यागिङ गर्ने काम र विडिङ गरिदिनु भएको थियो। यहाँ छ विड, यहाँ नर्मल लगाएको आलुभन्दा बाहिरबाट उम्रेको आलु चाहिँ भत्रक्कै परेर आएको के यो यस्तो यति धेरै छ। अनि यहाँ रगते झार भन्ने विड छ अरू, नत्र त विडहरू खासै छैन तराई जस्तो। यो आलु, यो चाहिँ स्थानीय रातो भन्ने आलु चाहिँ एकदम बेटर पर्फर्मेन्स दिएको। बाहिर हेर्दाखेरि चाहिँ झाङ्गे छ, भित्र चाहिँ कस्तो खालको नि थाहा छैन, अरू त अलि त्यस्तै त्यस्तै खान्, पातलो पातलो नै आयो। Now it's time for gap filling and fertilization. 2 बजिसक्यो, 3 बजीसम्म भएर जानुपर्छ अब। Here are two people. म नयाँ साथी भेट्टाएको छु रे, के अरे नाम बहिनीको? ग्याल्मो शेर्पा। यस्तै छ कुराकानी भन्ने होइन त। ऊ बहिनी हेरेको हेरे टोया परे के गरे होला होइन।
तिमी नि यता हेर,
खाने हो त बहिनी? के हो यो? चिनी होइन? चिनी जस्तो छैन र, चिनी नै हो के। यसो खाऊ, हाइट बढ्छ तिम्रो पनि।
पछाडि पछाडि मात्रै मल हो।
नभन्दा अर्काको बच्चाहरूलाई बिगारिदिने हो क्या हामीहरू।
अस्ति सिमिनाले मल हाल्दाखेरि चाहिँ एउटा भाइ आएको थिएँ, हेरे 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 लास्टमा चाहिँ यो त चिनी मल होइन।
खाने हो अलिकता खाऊ न ल, नखाने ल ठिकै छ त्यसो भए नखाऊ। म चाहिँ यहाँ मल हालिरहेको छु, उता बहिनीले चाहिँ बहिनीलाई नि सुक्ख दिए यिनीहरूको नागा बच्चाहरू, उसले चाहिँ बन्द गरिदिँदैछ। यहाँ चाहिँ सरी पहिला वान वेतिर अप्लाई गरेको थिएँ, यसपालि दुईतिर अप्लाई गरेछ इन that manner. यता पनि यता पनि, यो पनि साइड ड्रेसिङ नै हो। मैले त रिङ बनाएर टप ड्रेसिङ गर्ने सोचेको, तर यसको यो भेजिटेसन नै यत्रो ठुलो भइसक्यो कि गाह्रो हुने भयो कि, त्यही भएर यसरी गर्दैछौँ। मेन दाइले चाहिँ खनिदिँदै हुनुहुन्छ।
My God, 3 बजीसम्म त भ्याउनु पर्ने हो। Here is we found something new. Daisy रातो हुन्छ अरे, तर यहाँ हेर्दाखेरि चाहिँ सेतो आइरहेको। कुन जातको आलु पऱ्यो हौ यसमा? होइन, यही हो कि त त्यो मिसआउट भएको हुनुपर्छ। अरू पनि खनेर हेरौँ त खै। यताको यो वाला यो गलिसक्यो हातको त, यो धेरै ट्युबर त नटुटौँ है।
सेतै छ यसमा चाहिँ रातो रहेछ
ए रातो हौ, बिउ अलि तल माथि भएको होला कि एक दुईवटा, के हुँदैन।
हो।
अझै फाइनल गर्दाखेरि थाहा हुन्छ। अलि जर्मिनेसन प्योर हुन्न नि त आलुको बिउ त, अरू बिउहरू जस्तो।
त्यो त म ट्याक्कै त्यो।
अब यसमा कुन रङ आयो नि थाहा हुन्न कि। उहाँ चाहिँ मैले पुरै फर्टिलाइजर अप्लाई गरिसकेँ। यहाँ चाहिँ भाइ बहिनीहरूले बन्द गरिदिँदैछन्। भाइ हातले गराउनु, त्यो त फेरि त्यसको स्टोलन टुट्छ नि। ऊ बहिनीले गरे जस्तै गराउनु। अनि उनीहरूले चाहिँ बन्द गरिदिँदैछ। म चाहिँ अब यो ड्रेस कलेक्ट गरेर, my God, मेरो ढाडकै हिजोको फिल्डले गर्दाखेरि मेरो ढाड यस्तो अट्के छ। अब म ग्याप फिलिङ गर्छु। ग्याप फिलिङ गर्नुपर्ने धेरै त रहेनछ अहिले, किनकि बढिसकेको रहेछ। पहिला म डाटा लिन्छु अनि त्यसपछि ग्याप फिलिङ गर्छु। मेरो सुन्दर ब्याकग्राउन्ड हेर्न सक्नुहुनेछ। थाके, भोक लाग्यो। फाइनल्ली ग्याप फिलिङ पनि भयो। अब हाम्रो काम भ्याइयो। Let's pack up for today. How are you? सबै काम गरिदिनुहुन्छ दाइले, त्यही भएर सजिलो भएन, नत्र अहिले ढाड भाङ्गिन्थ्यो। मलाई भोकले रिङ्गटा लगाइसक्यो। यहाँ आकाश कति यताबाट घाम लगाइरह, उता चुहिने जस्तो भइसक्यो। Now trash was clean. अनि यो चाहिँ फिल्ड। टाटा बाई बाई मेरो फिल्डलाई, फेरि भेटौँला आफ्टर 75 डेज। अनि ऊ बहिनीलाई चाउचाउ खुवाउनु लग्न लागेको बहिनीलाई चाउचाउ खाने रे। अनि यो चाहिँ फिल्ड हो। Anyway, bye bye, see you. भोकले मार्यो तिमी।